नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। धरती फाट्यो, पानी उम्रियो, जमिनमा चिरा चिरा पर्यो, गाउँमा पहिरो गयो। यो अहिले सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 5 का बासिन्दाहरूको साझा समस्या हो। एमबी दुगड ग्रुपको हाइड्रो पावरको मनोमानीको पराकाष्ठाका कारण लिखुपिके वडा नम्बर 5 का 100 घर परिवारलाई अहिले रातिमा निन्द्रा छैन, दिनमा चैन छैन। निर्माणाधीन पान हिमालय इनर्जी प्राली नामक हाइड्रोले तयारी नै नसकी दादागिरी शैलीमा सुरुङमा पानी छाड्दा अहिले 4 गाउँ जोखिममा परेको छ। तर हाइड्रोको दादागिरी कतिसम्म छ भने छलफलमा बोलाउँदा नआउने, छलफल गर्न हाइड्रो गए सुरक्षाकर्मी बोलाएर रोक्ने अनि बल प्रयोग गरेर स्थानीय हटाउने गरेको छ। यति मात्र होइन, लिखुपिके गाउँपालिकाले पठाएको पत्रको जवाफमा समेत आफूहरू पालिका स्तरको छलफल नगर्ने हाइड्रोले जवाफ दिएर फर्काएको छ। आखिर के छ त सोलुमा छिरेको हाइड्रोको मनपरीको पराकाष्ठाको वास्तविकता? हेरौँ यो रिपोर्ट। सोलुखुम्बुमा पान हिमालय इनर्जी प्रालीको दादागिरी, तयारी बिनै सुरुङमा पानी छाड्दा 4 गाउँमा पहिरो, 100 बढी परिवार प्रभावित, हाइड्रोको मनोमानी कायमै। दृश्यमा देखिएको यो बस्ती हो सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 5 स्थित दोभान डाँडा, पाताल, मार्बु र छिरिङ खर्क। अहिले यी चारैवटा गाउँमा पहिरो पसेको छ। दृश्यमा देखिएको बन्दै गरेको यो हाइड्रो हो पान हिमालय एनर्जी प्राली। यही हाइड्रोको लापरवाहीका कारण लिखुपिकेका 4 गाउँ अहिले रातभर निदाउन सक्दैनन्। ठाउँ ठाउँमा खसेको पहिरो र माटोमा धाजा फाट्ने र चिरा पर्ने देखिन थालेपछि दोभान डाँडा, पाताल, मार्बु र छिरिङ खर्क गाउँमा बस्ने 100 परिवारको रातको निन्द्रा र दिनको चैन खोसिएको छ। पल पलमा उनीहरू भवितव्य आइपर्ने दुर्घटनाको उच्च जोखिममा छन्, जसका कारण अहिले चारवटा गाउँ नै विस्थापित हुने खतरामा छ।
लिखुपिके 5 भकान्जे पाताल भन्ने ठाउँमा हाइड्रो पावर एमबी दुगड हाइड्रो पावरले सुरुङभित्र पानी लगाई जाँदा पानी पठाउँदाखेरि त्यस ठाउँमा पानी बाहिर निस्किएर एकदमै पानी बस्तीमा छितलबितल भई एकदम जनधनको एकदम क्षति हुने अवस्था भएकोले एकदमै डर त्रास भइरहेको छ। कुन बेला के हुने, कति बेला चाहिँ बाढी पहिरो जाने हो, कति बेला के हुने भनेर एकदम त्रासमा बसिराख्नुपर्ने भएको छ।
सुरुङमा पानी लगाएर चाहिँ पानी चाहिँ लिक भएर चाहिँ त्यहाँको 70 घर चाहिँ जोखिमपूर्ण भइरहेको छ र यसमा हामीले पटक पटक हाइड्रो पावरलाई जानकारी दिँदा पनि उहाँहरू चाहिँ कुनै वार्तामा नआएको र त्यहाँनिर चाहिँ अहिले जोखिमपूर्ण भइरहेको अवस्था छ।
77 मेगावाटको पान हिमालय एनर्जी प्राली अहिले 90% काम सकेर लगभग निर्माण सम्पन्न हुने अवस्थामा छ। एमबी दुगड ग्रुप अन्तर्गतको पान हिमालय एनर्जी प्रालीसँगै लिखुपिकेमै ग्लोबल हाइड्रो पावर र नुम्बुर हिमालय हाइड्रो पावर सञ्चालनमा आइसकेका छन्। एमबी दुगड ग्रुप उद्योगी मोतीलाल दुगडको हो। यो ग्रुपको मुख्य कार्यालय काठमाडौँको नक्सालमा रहेको लक्ष्मण बाबु भवनमा छ भने यसका सिइओ हुन् सम्राट मेगा। तर जतिसुकै ठूलो घरानाको यो कम्पनी भए पनि यसले हिमाली जिल्ला सोलुमा पारेको क्षतिको बयान गरी साध्य छैन। यस अघि पनि पटक पटक विवाद र हत्याको आरोप समेत खेपेको एमबी दुगड ग्रुप अन्तर्गतका हाइड्रोले सोलुखुम्बुमा मनोमानीको पराकाष्ठा नागेको छ। यसैबीच फेरि एकपटक पान इनर्जी हाइड्रोले काम नै नसकी बिना तयारी लापरवाही ढङ्गले हतारमा सुरुङमा पानी छाड्दा लिखुपिकेका 4 गाउँ जोखिममा परेको छ। यो जोखिम कतिसम्म छ भने ती गाउँमा बस्ने 100 परिवारको ज्यान नै जोखिममा परेको छ।
टनेलबाट पानी चुहावट चुहिएर त्यहाँको 70 घर जति बस्ती चाहिँ बगाउने क्रममा, बग्ने क्रममा रहेको हुँदाखेरि त्यहाँका स्थानीयहरूले टनेलको पानी चुहिएर हामी जोखिममा भयौँ, हामीलाई यहाँबाट चाहिँ अन्त सारियोस् भन्ने मागका साथ चाहिँ आन्दोलन सुरुवात गरेका छन्। र लिखुपिके गाउँपालिकाले पनि त्यसमा चाहिँ ध्यान आकर्षण होस् भनेर हाइड्रो पावरलाई पत्र पठाउँदाखेरि उहाँहरूले लिखुपिके गाउँपालिकालाई चाहिँ नाङ्गो आँखाको भरमा हेरेर मात्रै त्यहाँको बस्ती जोखिम छ छैन भन्ने कुरो चाहिँ जवाब गाउँपालिकालाई हाइड्रो पावरले पठाएको रहेछ। हाइड्रो पावरका ज्याजाति धेरै छन्, पहिलादेखि सुरुवात भएदेखि अहिलेसम्म आउँदा पनि धेरै ज्याजातिहरू भइरहेका छन्। उमाकुण्ड गाउँपालिकालाई पनि त्यत्तिकै ज्याजाति गरेर काम सम्पन्न गर्न लागिसकेको छ। लिखुपिके गाउँपालिकालाई पनि त्यत्तिकै ज्याजाति गरेर काम सम्पन्न गर्न लागिसकेको छ उसले। अब नेपाल सरकारसँग सम्झौता भएका लिखुपिके गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको बिचमा बग्ने लिखु खोलालाई उसले चलन गरे बापत, हाम्रो यहाँको साधन स्रोत प्रयोग गरे बापत नेपाल सरकारसँग सम्झौता गरेको होला उसले, यो काम म गरिदिन्छु भनेर सामाजिक उत्तरदायित्वको विषयलाई लिएर। तर अहिलेसम्म कुनै पनि काम लिखुपिके गाउँपालिकामा पनि भएको छैन र उमाकुण्ड गाउँपालिकामा पनि भयो जस्तो लाग्दैन।
निर्माण सम्पन्न नभई कामकै क्रममा सुरुङ परीक्षण गर्ने भन्दै पान हिमालय एनर्जी प्रालीले पानी छाड्दा पानी लिकेज भएर बस्तीमा पसेको छ। लिखुपिकेको वडा नम्बर 5 को दोभान डाँडा, पाताल, मार्बु, छिरिङखर्क लगायतका बस्तीको मुनिबाट बनेको सुरुङमा पानी लिकेज भएर अहिले चारवटै गाउँमा विभिन्न भागमा पहिरो गइसकेको छ। तर काम नसकिँदै लापरवाही र मनोमानी तवरबाट परीक्षण गरेर बस्तीलाई जोखिममा पार्ने हाइड्रोले यस विषयमा साधारण चासोसम्म देखाएको छैन। स्थानीयले पटक पटक तागेदा गरे पनि सामान्य चासो नदेखाएको हाइड्रोले लिखुपिके गाउँपालिकाले पठाएको पत्र र छलफलको प्रस्तावलाई त बेवास्ता गर्दै विद्युत विकास विभाग, ऊर्जा मन्त्रालय र सिडिओले बोलाउँदा मात्रै जाने, अन्यथा अरूले बोलाउँदा नजाने र अरूको पत्रको जवाफ नदिने भन्दै पत्र पठाएको स्थानीय सरकारको गुनासो छ।
हामीले चाहिँ यो हाइड्रोको चाहिँ के पानी टनलबाट चुहेर चाहिँ के बस्तीमा चाहिँ जनधनको क्षति हुने भएको भने हामीले चाहिँ कार्यपालिकाले निर्णय गरी टनल मर्मतपछि मात्रै चाहिँ कार्य सुचारू गर्न भनेको, अन्यथा चाहिँ पहिरो गई जनधनको क्षति हुन सक्ने भन्ने जानकारी गराएको र पालिकाले चाहिँ स्थानीयवासीहरूलाई चाहिँ अब सुरक्षित स्थानमा बसिदिनको लागि समेत चाहिँ सूचना जारी गरिसकेको छ र हामीले सामाजिक उत्तरदायित्वको काम पनि नियमसम्मत नभएको हुनाले त्यसको पनि पटक पटक चाहिँ हाइड्रोलाई चाहिँ त्यो सामाजिक उत्तरदायित्वको काम बाँकी काम पनि गरिदिनु भनेर चाहिँ हामीले पटक पटक जारी गर्दा पनि हाइड्रोले चाहिँ त्यसको विषयमा नसुनेर अलि ज्यादै गरेको जस्तो देखिन्छ।
न सम्पर्कमा आउने, न पठाएको पत्रको जवाफ दिने, न त स्थानीयको माग नै सम्बोधन गर्ने हाइड्रोले आफ्नो परिसरमा आउनेलाई बल प्रयोग गरेर खेदाउने गरेको छ। यस्तै सशस्त्र प्रहरी र जनपद प्रहरीको सहयोगबाट जनता लखेट्न लगाउने र कर्मचारी समेत प्रहरीको सुरक्षाभित्र हिँड्ने गरेको स्थानीयको आरोप छ।
हामीलाई चाहिँ यस एमबी दुगड हाइड्रो डिभिजनले काम गर्ने क्रममा यस क्षेत्रमा काम गर्दै गर्दाखेरि अब काम पुनः सम्पन्न भइसकेको क्रममा पनि अब बिचबिचमा अब बस्ती बस्तीमा पानी छिरेर चाहिँ बस्तीलाई समस्या बनाएको छ। बस्तीहरूमा पानी पसेर बस्नलाई मान्छेलाई समस्या परिरहेको छ, बाढी पहिरोको सम्भावना छ। त्यसैले हामी आक्रोशित बनेका छौँ। हाइड्रो पावरले चाहिँ अब यस कामको समस्यालाई समाधान गर्नुपर्ने ठाउँमा उधै प्रहरी प्रशासन लगाएर चाहिँ उसले ज्यादती गरिरहेको र बासिन्दालाई एकदम दुःख दिइरहेको अवस्था छ।
यसरी चार गाउँ नै प्रभावित बनेपछि लिखुपिके गाउँपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरेर सुरुङ तत्काल मर्मत गर्न र छाडिएको पानी रोक्न भने पनि हाइड्रोले कुनै पनि प्रतिक्रिया दिएको छैन। कतिसम्म भने छलफलमा जान खोज्ने स्थानीयलाई समेत हाइड्रोले गेटमै रोक्ने गरेको छ। यस्तै सर्वपक्षीय बैठक बसेर समस्या समाधान गर्ने भन्दै सम्पर्क गर्न खोज्दा पनि सुरक्षाकर्मी बोलाएर स्थानीय लखेट्न थालेपछि अहिले स्थानीय आन्दोलित बनेका छन्। लिखुपिकेका 1 देखि 5 नम्बरसम्मका सबै वडाका स्थानीय अहिले समिति बनाएर आन्दोलित बनेका हुन्।
समस्या केवल यति मात्र होइन, एमबी दुगड ग्रुप अन्तर्गतका hydro power, global hydro power र नुम्बुर हिमालय हाइड्रो पावर सञ्चालनमा आइसक्दा पनि अहिलेसम्म सरकारसँग भएको सम्झौता अनुरूपको सामाजिक उत्तरदायित्व पूरा गरेका छैनन्। दुईवटा हाइड्रो निर्माण सम्पन्न भएर बत्ती बलिसक्दा पनि यी दुवै हाइड्रोले सरकारसँग गरेका सम्झौताको काम पूरा गरेका छैनन्। प्रभावित क्षेत्रमा सामाजिक उत्तरदायित्वको सम्झौता अनुसार शिक्षा, स्वास्थ्य, खानेपानी, जीवजन्तुको सुरक्षा, कृषि, ग्रामीण विद्युतीकरण लगायतको काम गर्नुपर्ने र सेयर समेत खोल्नुपर्नेमा कुनै पनि बुँदामा उत्तरदायित्व पूरा नगरेको आरोप छ।
हामीले चाहिँ पटक पटक गाउँपालिकाबाट हामीले 10वटा चाहिँ निर्णय गरेर नुम्बुर प्लान र ग्लोबललाई पठायौँ र त्यो पठाउँदा पनि उसले कुनै सुनवाई गरेन र अहिले जुन हामीले चाहिँ पटक पटक निर्णय गरेर पठाउँदा पनि नआइसकेपछि अहिले पछिल्लो पत्रमा चाहिँ हामीले जुन के अरे ऊर्जा मन्त्रालय र सिडिओ कार्यालय र के अरे विकास के अरे विद्युत बोर्डमा मात्रै हामीले चाहिँ यो कामहरू गर्ने हो, तपाईँहरू यो गाउँपालिकालाई हामीले बुझाउने होइन भन्ने खालको कुराहरू आएको छ। जसले गर्दाखेरि हामी त्यो पटक पटक गर्दा पनि नगरिसकेपछि अर्को उपाय के त भनेर चाहिँ हामीले जुन के अरे प्लान हिमालमा चाहिँ बन्द गर्ने भनेर ड्याम बन्द गर्न भनेर हामी गयौँ र ड्याम बन्द गर्ने जाँदाखेरि चाहिँ जुन त्यो ड्याम पनि फेरि अहिले चाहिँ त्यो स्थानीयले नै बढी यहाँ पालिकामा निवेदन हालेको कारणले हामी त्यो ड्याम बन्द गर्न गयौँ र स्थानीयहरूले चाहिँ त्यो ड्याम बन्द गर्नको लागि साथ सहयोग गर्ने भनेर हामी त्यहाँ गएर बसिसकेपछि अध्यक्ष लगायत सबै हामी कार्यपालिकाको टिम गएका थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ हामीले ड्याम बन्द गर्न खोज्दाखेरि पछाडि अब सहमतिमा आउनुहोस् र वार्ता गरौँ भन्दाखेरि उहाँहरूले पत्याउनु भएन र भोलिपल्ट रातको 2 बजे गएर ड्याम खोलियो, के अरे बन्द, हामीले त्यो बिहान दिउँसै गएर बन्द गऱ्यौँ र 2 बजे चाहिँ रातको 2 बजे गएर चाहिँ ड्याम फेरि पुलिससहित लिएर गएर ड्याम खोलियो र त्यस पछाडि अहिले क्षति भएर चाहिँ पाताल भन्ने ठाउँमा चाहिँ पुरै पहिरो गएको छ। त्यहाँको बस्ती चाहिँ 70 घर विस्थापित गर्नुपर्ने अवस्था देखिन्छ, जसले गर्दाखेरि हामी त्यहाँ 70 घरका ती जब बच्चा बोकेर बसेका नानीहरूलाई चाहिँ हामीले त्यहाँ बसेर चाहिँ एउटा सम्बोधन गरेर हामी पनि तपाईँहरूको साथ सहयोग गर्छौँ र उहाँहरूलाई यहाँ जसरी पनि झिकाएर हामी सहमतिमा ल्याउँछौँ र सहकार्य गर्छौँ भन्दाखेरि उहाँहरू अहिलेसम्म उपस्थित हुनु भएन, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदम अवस्था नाजुक आएको छ। त्यहाँ चाहिँ सबै एउटा आम मान्छेहरू बसेर बाटो बन्द गरेर बसिरहनु भएको छ र उसले कुनै सुनवाई गरेको छैन। सिडिओ कार्यालयमा जस्तो मन्त्रालयमा उनीहरूले खबर गरेर यहाँ चाहिँ अध्यक्ष, पालिका अध्यक्ष, वडा अध्यक्षहरू बसेर बाटो बन्द गरे भन्ने कुराहरू आएको छ र त्यसलाई चाहिँ हामीले जुन हामी जनप्रतिनिधिले गरेको होइन, त स्थानीयले नै बन्द गरेको हो। त्यसले गर्दाखेरि त्यहाँ अहिले जुन समस्या आइरहेको छ र अहिले चाहिँ यो एमबी दुगडले चाहिँ गाउँपालिकालाई कुनै पनि मतलब नगरेको र अहिले जुन एउटा चाहिँ जुन के अरे बत्ती बलेकै अहिले चाहिँ 2 वर्ष चान्चुन हुँदासम्म सेयरसहित नदिएको, यो लिखुपिके गाउँपालिकामा चाहिँ सेयरको उनीहरू चाहिँ 3टा कम्पनी एउटा एमबी दुगडले चलाएको र त्यो 3टा कम्पनीमा एउटा कम्पनी सम्पन्न भएको 3 वर्ष भयो, एउटा चाहिँ 2 वर्ष भइसक्यो र एउटा भर्खर सुचारू भइसक्यो। त्यसले गर्दाखेरि कुनै वास्ता लिखुपिके गाउँपालिकालाई केही वास्ता नगरेको देखिन्छ।
एमबी दुगड ग्रुपले सञ्चालन गर्न लागेको 77 मेगावाट क्षमताको पान इनर्जी प्रणालीको हाइड्रोपावरको टनेल परीक्षणको क्रममा पानी लिकेज भएर बस्तीमा पस्दा निरीक्षण पश्चात लिखुपिके गाउँपालिकाले तत्काल हाइड्रोपावर निर्माणको काम रोक्न भनेको थियो। हाइड्रोपावरबाट पानी लिकेज भएर बस्तीमा पसेपछि तत्काल काम रोक्न ताकेदा गरिएको, तर अहिलेसम्म काम नरोकिएको भन्दै अब कडा रूपमा प्रस्तुत हुने स्थानीय सरकारले चेतावनी दिएको छ।
एमबी दुगडको हाइड्रो पावरलाई चाहिँ पटक पटक पत्राचार गरिसक्यौँ। जुन इआईमा लेखेका सरकारसँग भएका सम्झौताका आधारमा सम्झौतामा लेखेका कुराहरू चाहिँ तपाईँहरूले के कति गर्नुभयो, हामीलाई पुष्ट्याउने कागजातसहित उपस्थित हुनु भनेर हामीले चाहिँ पटक पटक चाहिँ पत्राचार गऱ्यौँ। पत्राचार गर्दा उहाँहरू व्यवस्था गर्नुभयो। हामीले चाहिँ पत्राचारमा चाहिँ लेखेका थियौँ, अब इआई प्रतिवेदनमा सो विषयमा खुल्न सक्ने डकुमेन्ट लिएर आउनु, इआईमा के के कुराहरू उल्लेखित गरेका छन् ती डकुमेन्ट लिएर आउनु र सामाजिक उत्तरदायित्व बापतको हालसम्मको खर्च भएको रकम के कति छ त्यसको पनि पुष्टि हुने डकुमेन्ट लिएर आउनु भन्ने चाहिँ हामीले पटक पटक उहाँहरूलाई पत्राचार गर्दासम्म पनि हामीलाई व्यवस्था गरेको हुनाले अब हामीले चाहिँ गाउँपालिकाले नागरिकहरूले चाहिँ हामीमाथि चाहिँ राखेको आशा भरोसा चाहिँ हामीले चाहिँ गाउँपालिकाबाट हामीले आफ्नो जुन गर्नुपर्ने हाम्रो पक्षबाट गर्नुपर्ने काम हो त्यो चाहिँ हामी यो हाइड्रोको ज्यादती भइरहेछ, ज्यादतीमाथि चाहिँ नागरिकहरूले हामीमाथि नै आपतकालीन आपत कुरा जनाइराख्नु भएको छ। त्यसैले हामी गाउँपालिका चाहिँ चुप लाएर नबस्ने कुरा पनि जानकारी गराउँछौँ।
स्थानीय आग्रह र जोखिमलाई मूल्याङ्कन गरी हाइड्रो पावरको काम तत्काल रोक्न स्थानीय सरकारले हाइड्रो पावरलाई पत्र पठाएको छ। तर लामो समयसम्म सामाजिक उत्तरदायित्व समेत पूरा नगरेको हाइड्रोले मनोमानी र लापरवाही गर्न छाडेको छैन। त्यसैले एमबी दुगड ग्रुपको यो हाइड्रो पावरको मनोमानीको पराकाष्ठा रोक्न तत्काल सबै तहको सरकार सम्बन्धित सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। अन्यथा विकासको नाममा हिमाली जिल्ला सोलुखुम्बुको सुन्दरता र बस्तीहरूमा अझै हाइड्रोले क्षति पार्ने निश्चित छ। खोज खबरका लागि सोलुखुम्बुबाट लोकेन्द्र बस्नेतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा निर्माणाधीन हाइड्रो पान हिमालय इनर्जी प्रालीको बदमासीका कारण वडा नम्बर 5 का 4 गाउँमा अहिले ठाउँ ठाउँमा पहिरो गएको छ भने जमिन चिरा चिरा परेको छ। यति मात्र होइन, जहाँ पायो त्यहाँबाट पानी उम्रिँदा अहिले गाउँमा थप चुनौती थपिएको छ। तर अटेरी, लापरवाह र दादागिरी देखाउने हाइड्रोले ती कुनै पनि समस्याको समाधान गर्नु त परको कुरा, उल्टै ठुला कुरा गरेर स्थानीयदेखि स्थानीय सरकारसम्मलाई बेवास्ता गर्दै आएको छ। यस्तै यस अघि र पछिका हाइड्रोका प्रकरण र घटनाहरू समेत सार्वजनिक हुने क्रममा छन्। हामी ती सबैको उजागर गर्नेछौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि बदनाम त्रियुगा नदीको पुल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। उदयपुरको त्रियुगा नदी आजकल बदनाम छ। चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 मा सिवाई र बेलहालाई त्रियुगा नदीले जोड्छ, जहाँ पुल बन्दैछ। पुल बन्दैछ भनेको पनि निकै वर्ष भइसक्यो, तर अझै पुल चाहिँ बनिसकेको छैन। त्यही अलपत्र पुल बारम्बार बदनाम बन्दै आएको छ। बदनामीको कारण चाहिँ यसले बन्न लगाएको समय अवधि हो। 2067 सालमा शिलान्यास भएर 12 वर्षपछि सम्पन्न हुने भनिएको पुल बन्दा बन्दै 2078 असार 19 गते आएको बाढीले बगाएर भत्कायो। तर पुल भत्किएको करिब 3 वर्ष हुन लाग्दा पनि अझै बनिसकेको छैन। यही मेसोमा त्यहाँका सांसदले इन्जिनियर र अख्तियारका आयुक्त लिएर पुलको निरीक्षण गरेका छन्। आखिर किन अझै अलपत्र छ त्रियुगा नदीको पुल? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। उदयपुरमा हस्तान्तरण नहुँदै भत्किएको पुल अझै बनेन। सिवाई बेलहा जोड्ने त्रियुगा नदीको पुल अझै अलपत्र। पुल भत्किएपछि डुङ्गाबाट नदी तर्न बाध्य उदयपुरवासी। नेपालमा हुने कतिपय विकास निर्माणका काम यति कमसल हुन्छन् कि ती बनेर हस्तान्तरण नहुँदै भत्किने र भासिने गरेका छन्। यस्तै कमसल कामको उदाहरण बनेको थियो उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 सिवाई र बेलहा जोड्ने त्रियुगा नदीको मोटरेबल पुल। 2078 साल असारमा निर्माण सकेर हस्तान्तरणको तयारी भएका बेला यो पुल हस्तान्तरण नहुँदै भत्कियो। निर्माणकै क्रममा त्रियुगा नदीको पुल भत्किएको पनि करिब 3 वर्ष भयो, तर अझै पनि यो पुल बनेको छैन। पुल भत्किएपछि र करिब 3 वर्षमा पनि नबन्दा पुलबाट आवतजावत गर्ने स्थानीयवासीको वर्षौंको पुरानो चाहना यो वर्ष पनि पूरा हुन नसक्ने अवस्थामा पुगेको छ, जसका कारण यो वर्ष पनि चौदण्डीगढीवासीले बाढीको जोखिम खेपेरै टर्ने भएको छ। पुल पुनः निर्माण नहुँदा स्थानीयहरू निराश हुन थालेका छन्। 2067 सालमा शिलान्यास भएर 12 वर्षपछि सम्पन्न हुने भनिएको पुल 2078 असार 19 गते आएको बाढीले बगाएर अलपत्र भएता अहिलेसम्म निर्माण हुन सकेको छैन। समयमा पुल नबन्दा चौदण्डीगढी नगरपालिकावासीहरू त्रियुगा खोलामा डुङ्गा चलाएर ओहोरदोहोर गर्न बाध्य छन्। 12 वर्ष अघि शिलान्यास भएर अहिलेसम्म पुल निर्माण सम्पन्न हुन नसक्दा स्थानीयहरू निराश बनेका छन्। यता केही दिन अघि मात्रै उदयपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्का सिवाई स्थित 2078 असार 19 मा बाढीले भत्काएको पुलमा पुलचोक इन्जिनियरिङ क्याम्पसका इन्जिनियर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त सहितको टोली लिएर पुगेका थिए। त्यसबेला खड्काले तत्काल पुल बन्न सक्ने अवस्था नरहेको बताउँदै पुलको विषयमा अख्तियारमा मुद्दा परेको हुँदा तत्काल बेली ब्रिजबाटै काम चलाउनु पर्ने देखिएको बताएका थिए।
क्याबिनेट आउनुपर्छ भन्नुभयो। सचिवले उहाँले हेर्नु भएन। त्यहाँबाट फेरि प्राइम मिनिस्टरलाई भेटेर मन्त्री, भौतिक मन्त्री प्रकाश ज्वाला, त्यहाँबाट सचिव, डिजीहरू, हामी सबै सर्वदलीय डेलिगेसन, माओवादी, एमाले, कङ्ग्रेस सबै मिलेर गएका थियौँ। उहाँले फेरि भन्नुभयो मैले के गर्नुपर्छ माथि म गर्छु, तपाईँले तुरुन्तै यसलाई चाहिँ क्लियर गर्नु पऱ्यो भनेर भन्नुभयो। अहिलेसम्म यसको केही अत्तोपत्तो सचिवले रिस्क नलिएको या के के भएको उसले भित्री कुरा, तर सुन्नमा आएको के छ भनेदेखि त्यो अख्तियारमा फाइल पुगेको हुनाले भोलि परिन्छ भन्ने डरले केही पनि उनीहरूले काम अगाडि बढाएनन्। अब छलफलमा मैले अस्ति प्रमुख आयुक्तजीलाई पनि भेटेँ, मैले चाहिँ एउटा विकल्प निकाल्नुभयो, ल ठिक छ अहिले यसको बारेमा चाहिँ छानबिन गर्दै गर्छौँ हामीहरू, तर एउटा चाहिँ बेली ब्रिज राख्यो भने के हुन्छ भन्नुभयो उहाँले। मैले पनि त्यो पनि एउटा केही समयलाई एउटा राम्रै एउटा आइडिया हुन्छ, त्यसको लागि पनि यहाँले भनिदिनु पऱ्यो उसलाई, सचिवलाई, न फेरि यो कहाँबाट फेरि किन ल्याइस् भनेर भन्ला होइन, उसले फेरि डरले फेरि अब आफ्नै विषयमा निर्णय गर्न सक्दैनन्। त्यो भएकोले भन्दाखेरि हो त्यसमा त्यो आइडिया मलाई पनि ठिक छ, यो आइडियामा जाउँ भन्नुभएको छ उहाँले।
उदयपुर चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तुलसी ढकालले आफूहरू सबै तहसम्म पुग्दा पुल निर्माणको प्रक्रिया सुरु नहुँदा आफूहरू वर्षायाममा जोखिम मोलेरै वारिपारी गर्न बाध्य भएको बताएका थिए। उनले पुलका कारण सामाजिक सञ्जालमा जनप्रतिनिधिहरूले नकारात्मक टीका टिप्पणीको सामना गर्नु परिरहेको समेत बताएका थिए। यस्तोमा आफूहरूले पुल निर्माण गरिदिन सबै तहलाई आग्रह गरेपछि पुल बनाउने विकल्प नै रोक्न कर्मचारीले नै अख्तियारमा मुद्दा हालेको उनको भनाइ थियो।
14-15 वर्ष भयो यो पुल सुरुवात भएको। अब यो पुल भत्किसकेपछि त झन् हामी निराशा भयौँ। हामी यो विषयमा धेरैचोटि पटक पटक डाक्टर साहबलाई लिएर मन्त्रालय, प्रधानमन्त्रीज्यू कहाँ सबै कहाँ पुगिसक्यौँ।
मन्त्री, प्रधानमन्त्री सबै
अब यहाँ चाहिँ के भइराखेको अवस्था हो भने यो कुनै जनताले यो पुलको विषय लिएर मुद्दा हालेको होइन अख्तियारमा, यो कर्मचारीहरूले आफू बच्नका लागि हो, यसमा स्पष्ट छ। उहाँहरूले यो के कमजोरी गर्नु भएको छ छैन त्यो हामीलाई थाहा छैन, तर उहाँहरूले हाम्रो प्रेसले चाहिँ उहाँहरूले यो मुद्दा हाले हो। त्यो मुद्दालाई चाहिँ विषयगत नबनाएर अब अख्तियारले हेर्ने आँखा आफ्नो आफ्नो ठाउँमा छ, तर यहाँको समस्या बुझिदिएर यो जनताको समस्या यत्रो चाहिँ लामो यो अहिले यो वर्षामा भेल आउँदाखेरि यहाँ चाहिँ यो मान्छे डुङ्गा हेलिएर जानुपर्ने अवस्था अथवा कि 2 नम्बर प्रदेश भएर सप्तरी जिल्ला भएर चाहिँ आफ्नो नगरपालिका या बेल्टार जानुपर्ने अथवा गाईघाट यहाँबाट 30 किलोमिटर भएर छिर्नुपर्ने, यत्रो जोखिम मोलेर यहाँबाट हिँड्नुपर्ने अवस्था पनि भएको हुनाले अब आफै आयुक्तज्यू आउनु भएको छ। यसलाई चाहिँ तत्कालै यसको निकासा त्यहाँबाट त्यो मुद्दाको विषयमा क्लियर गरिदिएर यो काम अगाडि बढाउन चाहिँ मैले अनुरोध गरेँ। यहाँ सबै जनताकै तर्फबाट पनि यहाँलाई एकदमै यो अब यसमा यो विषयमा हाम्रो मान्यज्यू पनि पटक पटक यो पुलले गर्दाखेरि साह्रै नै बेइज्जत हुनुभएको छ।
मलाई फेसबुकमा थियो सामाजिक सञ्जालमा मैले स्मेल गरेँ।
यहाँ फेसबुकहरूमा चाहिँ हरेकका खबरहरू आएर अब।
2078 असार 19 गते निर्माणाधीन पुलको पहिलो पिल्लर बाङ्गिएको र पुलको दोस्रो स्ल्याब झरेको थियो। निर्माण सम्पन्न हुने तयारी अवस्थामा रहेको पुलको स्ल्याब झरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको छानबिन समितिको विज्ञ टोलीले क्षतिग्रस्त पुलको अध्ययन गरेर फर्किएको 2 दिन नबित्दै फेरि पुलको 3 स्ल्याब ढलेको थियो। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलमा गुणस्तरहीन सामग्री प्रयोग र कमसल कामको नतिजा भएको धेरैको आरोप छ। तथापि अहिलेसम्म पनि पुल निर्माण सकिएको छैन। यता सङ्घीय सांसद डाक्टर खड्काको नेतृत्वमा भत्किएको पुलमा पुगेको टोलीमा पुलचोक इन्जिनियरिङ कलेजका इन्जिनियरहरूले पुलको पिल्लरको भागमा माटो कमजोर रहेको र पानीको बहावले माटो खोल्दै गएपछि पुल भाँसिएर क्षति पुगेको बताएका छन्।
यो सुपरस्ट्रक्चर फेल होइन कि माटोकै फेल देखिन्छ। माटो खोलेर सोइल टेस्टको त्यो सोइल चाहिँ कस्तो खालको हुन्छ भने एउटै खालको ग्रेन एउटै साइजको पर्यो, पानी पर्यो भने त्यो सेटल हुने हुन्छ पहिला, अथवा कि यो ठाउँमा सोइल टेस्ट राम्रो भएन कि भने त्यो सोइल टेस्टको कन्फर्मेटरी टेस्ट भएन। अनि सरसर्ती त्यो रिपोर्टमा हेर्दाखेरि त अब त्यो नहुनुपर्ने, अब सायद त्यो अन्त जुन त्यो त्यही ठाउँमा परेन होला। कस्तो हुन्छ भने हाम्रो रिभरमा खोलामा एउटै लाइनमा पनि कुनै माटो राम्रो खालको हुन्छ, कुनै माटो कमसल खालको हुन्छ। के भने अब सबै बोरहोलमा टेस्ट हुनु पर्यो। फेरि हाम्रो नर्म्समा हामीले एज ए एक्सपर्टको रूपमा हरेक बोरहोलमा टेस्ट गर्दाखेरि महँगो हुने भएकोले 3-4वटा टेस्ट गर्छ। त्यसैले यो लोकेसनको जुन सोइल टेस्ट नगरेको हुनुपर्छ। मेरो अहिलेको सरसर्ती अनुमानमा यो माटो कमजोर भएकोले पानीको कारणले त्यो खोलिँदै गयो, भासिँदै गयो, त्यो खालको छ।
त्रियुगा नदीमा समयमा पुल नबन्दा अहिले त्यस क्षेत्रमा कुनै पनि रोग र विशेष गरी सर्पदंश लगायतका बिरामीहरूलाई उपचारका लागि अस्पताल लैजान समेत समस्या भएको छ। यस्तै नदी वारपार गर्न समेत स्थानीयहरूले सास्ती बेहोर्नु परेको छ। अझ वर्षाको समय नजिकै जाँदा नदी तर्न थप समस्या हुने भन्दै तत्काल पुल निर्माण सम्पन्न गरिदिन स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि लगायतको प्रतिनिधि मण्डलले पटक पटक सङ्घीय सरकारसँग माग राख्दै आएको छ। पुलको अवलोकन गर्न पुगेकी अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यले सबै विकल्पका विषयमा बसेर छलफल गर्ने भन्दै तत्काल स्थानीय स्तरबाट कुनै काम नहुने भन्दै राज्यले नै पुल बनाउनु पर्ने बताएकी छन्।
पुल चाहिएको छ, त्यसमा कसैको विमति भएन होइन। 10 वर्ष अगाडि बनेको पुल जस्ताको तसो अहिलेसम्म प्रयोग गर्न पाएन, त्यो दुर्भाग्य हाम्रो।
हजुर
त्यो डिजाइन फेलको कारण हो कि कन्स्ट्रक्सनको ठेकेदारको कारणले हो कि अथवा हाम्रै सरकारी निकायको कमजोरीको कारणले त्यसमा नजाउँ अहिले हामी।
हजुर
त्यो हामी अनुसन्धान गर्दै गर्छौँ। त्यो अनुसन्धान गरेको चिजमा अहिले यसैमा यसै गर्ने भनेर अहिले मैले बोल्न मिलेन, अनुसन्धान क्रम छ होइन। ऐन कानुन हामीले मान्नै पर्छ सबैले।
हजुर हो
त्यो सँगसँगै स्थानीय जनताको जुन अघि माननीयज्यूले भनिराख्नु भएको थियो बेली ब्रिजको कन्टेक्समा मैले सचिवसँग सिरियसली कन्सल्ट गराएको छु, जसरी पनि उहाँलाई चाहिँ चाहियो।
हजुर
जनताहरूले धेरै चाहेकै छैन, एउटा आते जाते हुनलाई एउटा पाथवे बनाइदियो भन्ने नै हो, एउटा ब्रिज बनाइदिने, एउटा पुल बनाइदिने, त्यति नै मागे हो उनीहरूले।
हजुर हो हजुर हो
भन्दाखेरि तपाईँहरूसँग के छ, बेली ब्रिजको स्टक छ कि छैन, त्यो गर्दा यहीँ राख्नुपर्छ भन्ने भने त्यो तपाईँ अध्ययन गर्दा क्विकमा अध्ययन गर्दा हुनसक्छ। त्यो अर्को पाटोमा छोटोमा गरेर ट्रेन गरेर छोटोमा यता र उता पास हुने नै हो नि हाम्रो उद्देश्य भनेको होइन र।
मतलब हजुर हो
हामी सहज रूपमा आते जाते गर्न सक्ने हो, त्यति नै उद्देश्य हो हाम्रो। अब यो गरेर यसको बारेमा मैले अलिकति पनि बोलिनँ, अनुसन्धान क्रममा छ, त्यो बोल्न मिलेन, मैले बोलिनँ।
हजुर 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 हो।
अनुसन्धान अधिकृत छन्, उहाँले कसरी पेस गर्नुहुन्छ त्यो अनुसार मलाई अलिकति आँखाले आफैले हेरिसकेपछि मलाई पनि डिसिसन लिन सहज हुन्छ, हाम्रो टिमलाई एउटा निर्णय लिन सजिलो हुन्छ भन्ने हिसाबले म यहाँ छु अहिले। अर्को पाटोमा इमिडिएटली अहिले अर्को ब्रिज यसैमा राख्ने हो कि अर्कोमा राख्दाखेरि कति बेटर हुन्छ त्यो हामी बसौँला। त्यो सहजै त्यो अहिले बेली ब्रिजकै उहाँले अघि भन्नुभयो पनि एउटा सबै एउटा टेम्पोररी उसमा सोल्युसनको रूपमा त्यो पनि हुनसक्छ कि सानो ब्रिज मात्र राखे त्यसको पनि सर्टेन बाँध बाँधी कसरी हुन्छ त्यो फेरि मन्त्रालयले नै ओनरसिप लिन्छ त्यो।
बाँध बाँध्ने खोला गर्ने। हजुर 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 हो
हामी जनताहरूले गर्ने भने थोरै थोरै हामी आफै पैसा उठाउनु भने त्यो सबै कुरा मात्रै हुन्छ होइन। त्यो राज्यले नै गर्ने चिज हो, राज्यले नै गर्नु बनाउनु पर्ने चिज, राज्यले बनाउँछ।
हजुर हो हो।
सिवाई बेलहा जोड्ने यो पुलले उदयपुरलाई खोटाङको दक्षिणी भेग र भोजपुरको पश्चिमी भेगलाई तराई मधेससँग जोड्छ। यो पुलले उदयपुरकै चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 5, 9 र 10 मा करिब 20,000 जनसङ्ख्यालाई नगरको केन्द्रसँग सिधा सम्पर्क गराउँछ। तर पुल निर्माण सम्पन्न नहुँदा जिल्लावासीहरूलाई आउजाउ गर्न समस्या भएको छ। तसर्थ यस विषयमा सम्बन्धित सबै सरोकारवाला निकायहरूको चासो जान आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 सिवाई बेलहा जोड्ने त्रियुगा नदीको मोटरेबल पक्की पुल पुनः निर्माण नहुँदा स्थानीयहरू निराश हुन थालेका छन्। 2067 सालमा शिलान्यास भएर 12 वर्षपछि सम्पन्न हुने भनिएको पुल बाढीले बगाएर भत्काएपछि अहिलेसम्म अलपत्र छ। सिवाई बेलहा जोड्ने यो पुलले उदयपुरलाई खोटाङको दक्षिणी भेग र भोजपुरको पश्चिमी भेगलाई तराई मधेससँग पनि जोड्ने गर्दछ। साथै उदयपुरकै करिब 20,000 जनसङ्ख्यालाई नगरको केन्द्रसँग सिधा सम्पर्क गराउँछ। तर विडम्बना पुल निर्माण अझै अलपत्र छ। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।